हरेक दिन नारीहरू लुटिएका छन्, हरेक दिन नारीहरू लुटिएका छन्, घरेलु हिंसामा दबिएका छन् अनि कुटिएका छन्। हरेक दिन नारीहरू लुटिएका छन्, घरेलु हिंसामा दबिएका छन् अनि कुटिएका छन्। कसलाई सुनाऊ आफ्ना पीडा र वेदना? आफ्नालाई कसरी सुनाउनु? आफ्ना बाटोमा त लुटिएका हुन्। समाजलाई सुनाऊ, किन सुन्थ्यो समाज? उसको के भएको छ र? उनका कुरा बुझिदिने कोही भएनन्, उनका कुरा बुझिदिने कोही भएनन्। हरेक दिन मरेर बाँच्छिन् उनी, आँसु पुछिदिने कोही भएनन्। घरको कुरा बाहिर नजाओस् भनी उनको मुख सिलाइएको छ, घरको कुरा बाहिर नजाओस् भनी उनको मुख सिलाइएको छ। समाजको कुरा समाजमै रहोस् भनी अपराधलाई पैसामा मिलाइएको छ। यहाँ पैसाकै आडमा घटना रफादफा पारिन्छ, यहाँ पैसाकै आडमा घटना रफादफा पारिन्छ। त्यसैले त स्वतन्त्र छ बलात्कारी, बाल छैन उसलाई, बाल छैन उसलाई फेरि गर्छ बलात्कार, बाल छैन उसलाई फेरि गर्छ बलात्कार। फाल्छ पैसा किन्छ न्याय, पाल्छ दुई चारजना पुलिस, भरिदिन्छ खल्ती अनि यतिकैमा बिक्छ न्याय। कठै देश, आँखामा पट्टी बाँधेर न्यायको तराजु समाएको कानुन जाँचिरहन्छ पैसाको ओजन। कठै देश कठै। बलात्कारपछि जन्मिएको सन्तान कोखिलामा च्यापेर आमा न्याय माग्न सडकमा हप्तौँसम्म अनसन बस्दा मेरो देशको कानुन सुतिरहेको हुन्छ। त्यति बेला मेरो देशको पत्रकारिता, त्यति बेला मेरो देशको पत्रकारिता सोझा जनतालाई चरो बनाएर भुर्र उडाई पेट पाल्ने भाँडो बनाउन व्यस्त रहन्छ। कठै देश कठै। अनि समाजका यिनै खोक्रेहरू तर्क गरिरहन्छन्, अनि समाजका यिनै खोक्रेहरू तर्क गरिरहन्छन् बलात्कारको कारण लुगा, स्वतन्त्रता, चञ्चलता। तर आँखामा पितृसत्तात्मक सोच र आफ्नै खोक्रे दर्शनको जालो लागेकाहरू, तर आँखामा पितृसत्तात्मक सोच र आफ्नै खोक्रे दर्शनको जालो लागेकाहरू देख्दैनन्। कुर्ता लगाउनेहरू लुटिएको, बुर्खा लगाउनेहरू लुटिएको, 9 महिनाको शिशु लुटिएको। वास्तवमा वर्षौँदेखि तिमीलाई गलत कुरा सिकाइयो बहिनी, वास्तवमा वर्षौँदेखि तिमीलाई गलत कुरा सिकाइयो बहिनी। आफन्तीले मायाले नै छुन्छन् भनी, तर सिकाइएन अपराधको न त आफ्नो हुन्छ न त पराई। तिमीलाई सिकाइयो छोरी मान्छे धेरै बोल्न हुन्न भनेर, तिमीलाई सिकाइयो छोरी मान्छे धेरै बोल्न हुन्न भनेर, तर सिकाइएन आफूलाई अप्ठ्यारो लाग्दा प्रश्न गर्न। तिमीलाई सिकाइयो घरको दुःख, श्रीमानको दमन, शोषण सहन, तर सिकाइएन कुनै गलत लागेका कुराहरूमाथि प्रतिकार गर्न। तिमीलाई सिकाइयो बहिनी, तिमीलाई सिकाइयो घर परिवार आफन्ती सबैलाई खुसी पार्न तिमीलाई सिकाइयो, तर सिकाइएन आफू पनि खुसी हुनुपर्छ भने। तर अब समय आएको छ, अब समय आएको छ बहिनी केही सिक्न। बहिनी तिमी सिकिदेऊ, अब प्रश्न गर्न सिकिदेऊ, प्रतिकार गर्न सिकिदेऊ। अब शोषण सहेर झुक्राउने होइन, अब शोषण सहेर झुक्राउने होइन, यस्ता अपराधीलाई झकझक्याउन सिकिदेऊ। दाइजो माग्नेहरूसँग निरै भएर बिहे होइन, दाइजो माग्नेहरूसँग निरै भएर बिहे होइन, विरोध गर्दा कटघराको पछि उभ्याउन सिकिदेऊ। महिनावारी हुँदा निरै भएर छाउपिडी होइन, यो त आमा बन्ने वरदान हो भनेर सिकिदेऊ। रङ, जात, लिङ्गलाई लिएर कसैले विभेद गर्छ भने बोल्न सिकिदेऊ। तिम्रो शरीरसँग कोही खेल्न खोज्छ भने लड्न सिकिदेऊ। सिकिदेऊ बहिनी, सिकिदेऊ। तिमी सिकिदेऊ, शस्त्र उठाउन सिकिदेऊ बहिनी, तिमी शस्त्र उठाउन सिकिदेऊ अनि छेद विच्छेद गरिदेऊ तिम्रो वस्त्र उठाउनेहरूलाई। धन्यवाद।